कति मोडलको गाडी हो तपाईँलाई थाहा छ? 9 मोडलको हो। समयमा गएर लिएर लिनुहोस् है।
थाहा छ नि तपाईँलाई, 20 वर्ष गाडीहरूलाई चाहिँ कम्प्लिटली अब चाहिँ चल्न नदिने भन्ने किसिमको कुराहरू भएको छ होइन? थाहा छ, त्यो थाहा छ कि छैन तपाईँलाई?
टाइममा गएर यो बुलबुक टाइममा गएर लिइहाल्नुहोस् है।
थाहा छ?
दोहोरो कारबाही गर्न मिलेन।
एक है।
देशभरि 5500।
देशभरि।
अनि अहिले काठमाडौँमा पोल्युसनको मेजर फ्याक्टर त गाडी भन्दा पनि धुलो भन्ने देखिएको छ, यसलाई के भन्नुहुन्छ?
होइन, धुलो पनि हो, किनभनेदेखि वातावरण विभागले देखाएको पोल्युसनका विभिन्न कारणहरूमा धुलो मुख्य देखिएको छ। तर धुलो चाहिँ कस्तो छ भने अस्थायी प्रकृतिको, पानी परेको बेला सट्टै झरेर तल ग्रिनमा आएको देखिन्छ। तर भेहिकलको चाहिँ टोटल पोल्युसन 100% मान्ने हो भने 33% चाहिँ भेहिकलको देखिएको छ यो वातावरण विभागले गरेको सर्वेमा।
हजुर।
त्यो हुँदाखेरि काठमाडौँ उपत्यकाको भेहिकल इमिसन बढेको हुँदाखेरि यहाँ पनि न्यून गर्नुपर्छ र अब इमिसन जाँच पासलाई पनि अलिकति विस्तृत बनाउनुपर्छ भनेरै हामीले 2075 साल वैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकाभित्र पोल्युसन मापदण्डभन्दा माथिका गाडीहरूलाई सञ्चालनमा रोक लाउने निर्णय गरिसकेका छौँ। वैशाखदेखि यसलाई कडाइका साथ लागू गर्छौँ। त्यसका लागि आवश्यक पर्ने जनशक्ति र पूर्वाधारको तयारी भइरहेछ। त्यो पनि गरिन्छ र देशै भित्रका महानगरपालिका र उपमहानगरपालिकामा पनि हामीले त्यसलाई सञ्चालनमा रोक लगाएका छौँ। मापदण्डभन्दा माथि भएका गाडीहरूलाई मापदण्डभित्रका गाडी मात्रै सञ्चालन गर्न दिन्छौँ। त्यसले पनि हामीलाई पोल्युसन न्यूनीकरण गर्न सहयोग पुग्छ।